दर्शक नमस्कार अनि स्वागत गर्न चाहन्छु। यति बेला हामी हेटौंडा उपमहानगरपालिका वडा नम्बर 18मा छौँ र 18 नम्बरमा यहाँ एकजना दाईको घरमा आइपुगेका छौँ। उहाँ दाई अहिले अलिकति खुसी मुद्रामा पनि हुनुहुन्छ। कुरो तपाईँलाई जानकारी गराइहाल्छु, गएको फागुन 1 गते यही ठाउँमा यहाँ घरगोठ आग लागि भएर नोक्सानी भएको थियो र उहाँ धेरै पीडित हुनुभएको थियो दाई। र दाईको चाहिँ अवस्था देखेपछि विभिन्न ठाउँबाट आवाजहरू उठिरहेका थिए, केही सहयोग पनि आएको थियो। यसै क्रममा हेटौंडा उपमहानगरपालिका वडा नम्बर 18 को पहलमा अनिल बानियाँ अध्यक्ष, वडा अध्यक्ष अनिल बानियाँको नेतृत्वसहितको टिमले वडाको तर्फबाट विभिन्न पहलहरू गरेपछि उहाँको यो नोक्सानी भएको सम्पूर्ण व्यवहार नसके भने केही निर्माण प्रक्रिया चाहिँ वडाको तर्फबाट सरेको थियो र लगभग आज हामी यहाँ आइपुगेका छौँ। दाईको चाहिँ कसरी सर्यो र दाईको मन कस्तो छ अथवा के छ दाईको राय भनेर चाहिँ दाईसँग कुराकानी गर्न आएको छौँ। दाई नमस्ते।
नमस्ते।
तपाईँको घर यो गोठ जलेको थियो होइन?
हजुर।
अलिकति भन्नुहोस् न कसरी जलेको थियो?
लाइन सर्ट भएर अनि यो जल्यो मेरो गोठ।
हजुर।
अनि अचानक अब घरबाट जुयान गरेर ल्याएको तार भित्र अनि त्यो यता गोठमा आगो लागि भएपछि अब त्यो तारमा अब भित्र आगो निस्किन आयो।
हजुर।
अनि के भयो भनेर अनि बाहिर निस्किन हेर्दाखेरि अनि गोठमा आगो निस्केको देखियो। अनि त्यहाँ आगोमा अब पानी, अब दरमको पानी उक्काएर हाल्दाखेरि छन् फाइले कि अब निभाएन।
हजुर, लाइन सर्ट थियो होइन?
अब लाइन सर्ट भएको कारणले अब त्यो आगोमा पानी हाल्दा छन् फाइल्यो, अब त्यो निभाउन सकिएन। अनि त्यस्तो भएको कारणले अनि त्यो निभाउन नसक्ने भयो मान्छेले भनेर अनि ऊ छिमेकी भाइहरूले अब दमकललाई कल गरे रहेछ। अनि दमकल आयो पछि, अनि त्यो भएर अनि निभायो। अनि हामी चाहिँ अब यो बाहिर अब त्यो वस्तुहरू अब बाहिर निकाल्न प्रयास गर्यो, अब वस्तुहरू भेटेन। अनि भएको त्यो वस्तुहरू चाहिँ सबै बाहिर निकाल्यो, निकालेर अनि त्यो वस्तु चाहिँ सफलता भयो। अनि त्यो वस्तु भेटेन, राम्रै भयो। अनि वस्तु सुरक्षित भयो। अनि त्यो भित्रको चाहिँ सामानहरू चाहिँ अब अन्नहरू सबै अब नष्ट भयो।
अन्नहरू सबै।
अब चामल धानहरू मकै थियो।
हजुर
अब दुई दरम मकै चाहिँ अब गेटो बनाएको छोटाएको मकै थियो दुई दरममा, त्यो यस्तै निलो दरममा।
हजुर।
अनि त्यो पनि डढ्यो। तोरीहरू थियो, मेल दुईवटा मेल थियो, अनि त्यो मेल पनि नष्ट भयो।
अनि मिल पनि थियो है? मिल पनि
अनि
अब पछिल्लो समय अनि तपाईँको धेरै नोक्सान भइरहेको अवस्थामा अलिकति चाहिँ निर्माण पनि भयो, यो कसरी भयो अलिकति भनिदिनुहोस् न।
यो निर्माण चाहिँ अब वडाको वडा अध्यक्षको नेतृत्वबाट पहल भएर अनि तिनीहरूले अब सहयोग गरेर अनि तिनीहरूले सबै कागजपत्र बनाएर अनि दिएर अनि उ गरेर।
पहल भयो वडाबाट, जस यो दाईको चाहिँ घर नोक्सानी भयो, सबै नोक्सानी भयो भनेर वडा अध्यक्षले कदम चलाउनु भयो।
हजुर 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 हो, त्यो भएर अनि बनायो। अब यो निर्माण गर्ने बेलामा त्यो निर्माणवाला र अध्यक्ष अनि प्राविधिकहरू बसेर सल्लाह गरेर अनि अब यति दिनमा पैसा आउँछ, अब यो बनाऊ भन्नु आदेश दिएर अनि बनाएको हो यो।
हजुर
अनि बनायो, अब खुसी लाग्यो मलाई, अनि राम्रो लाग्यो।
हजुर हजुर हजुर। जस्तो यो घर त निर्माण गरिदियो, अझ मिल चाहिँ नोक्सानी नै भयो, मिलहरू चाहिँ मेरो गयो खेर भन्नुभएको छ है।
हजुर।
पहिला पहिला चाहिँ आफै पिस्थेँ, अब त्यो चाहिँ अलिकति होइन।
त्यो चाहिँ अब आफ्नो घरमा जस्तो त कहाँ हुनु होइन। अनि अहिले त आफ्नो घरमा पहिला भएको बेलामा त आफ्नै घरमा आफैले उ गरेर पिस्थ्यो, अनि धान कुट्थ्यो, मकै पिस्थ्यो। अनि अहिले चाहिँ मान्छेकोमा गइरहेको छ, अनि टाढा बोकेर जानुपर्छ, अहिले त्यही दुःख छ अलिकति।
हजुर, त वडा अध्यक्षले पहल गरेर त तपाईँको पनि अलिकति लागत लाग्यो भन्नुभयो होइन?
हजुर हजुर। अनि त्यो अब हजुर हजुर नगर अब नगरपालिकाबाट अब 2 लाख दिन्छ भन्ने ऊ योजना अब भयो।
आफ्नो पनि खर्च भयो अलिकति है।
अनि मैले चाहिँ अब 2 लाखले अलिक पुगेन, अब 2 लाखले पुगेन, अनि 70,000, 2,70,000मा अनि त्यो 70,000 चाहिँ मैले उ गर्यो, दियो।
हजुर हजुर।
अब
तपाईँलाई मनमा चाहिँ कस्तो लागिरहेछ?
त्यसरी पहल गर्यो, वडा अध्यक्षले पहल गरेर अनि दिँदाखेरि मलाई खुसी लाग्यो सर, एकदम खुसी छ।
हजुर।
त्यति बेला विभिन्न ठाउँबाट सहयोग पनि गर्नुभयो, तपाईँलाई साथ पनि दिनुभयो।
सहयोग गर्यो मलाई वाणिज्य सङ्घबाट, उद्योग वाणिज्य सङ्घबाट, अनि रेसघरबाट। रेसघरले चाहिँ धेरै अब भनौँ न अब अन्नहरू पनि बटुलेर अनि धेरै अन्नहरू पनि ल्याइदियो। अनि रेसघरले, अनि रेसघरबाट नै अनि अब तिनीहरूले अब नगद पनि दियो मलाई 25,000 नगद पनि दियो रेसघरले, त्यसरी उठाएर ल्याएर।
हजुर हजुर
अनि अन्न चाहिँ त्यस्तै 30-35 मुरी धान मकै गरेर ल्याइदियो।
हजुर, विभिन्न ठाउँबाट दियो।
अनि त्यो हजुर अब त्यो एकदम धेरै खुसी छ मेरो लागि, अब खानको लागि त्यसरी अब सबैले सहयोग गर्नुभयो। नगरले पनि अब त्यसरी नै अब अन्नदेखि लिएर अब चामल भनौँ न अब तरकारीहरू सबै उ गरेर अब तेल सबै सामान अब भाँडाभुँडाहरू सबै ल्याउनु भएको नगरले पनि।
हजुर
अनि तिनीहरूले पनि धन्यवाद धेरै धेरै।
हजुर,
अनि खुसी छु अब त्यस्तो बेलामा, निराशको बेलामा साथ दिनुभएको छ तिनीहरूले पनि।
साथ दिनुभयो। हजुर,
अनि गाउँघरले पनि अब धेरैले सहयोग गर्यो।
यता वरिपरिबाट सबैबाट सहयोग आयो
हजुर, सहयोग आयो, सबैले सहयोग गर्यो अनि दुःखमा अनि सहयोग त गरेको हो। अनि यो भनौँ न यो सरकारीहरू उसले पनि सहयोग गरेको मलाई अब सहकारीहरूले पनि।
सहकारीहरूले।
अनि सहकारी सङ्घ संस्थामा थियो म, अब त्यो म भएको सङ्घ संस्था सहकारीहरूले पनि दिपेदाहरूले पनि सहयोग गर्यो।
हजुर,
अनि यो के अरे उता
पक्कै पनि दाईलाई धेरै ठाउँबाट सहयोग आएको छ। दाईले सम्झिन खोज्दै हुनुहुन्छ, सम्झिसक्नु भएको छैन र तपाईँले सहयोग गर्नुभएको छ, तपाईँको नाम लिएन भने चाहिँ चिन्ता नमान्नु। दाईले नाम लिन नचाहनु भएको होइन, तपाईँलाई सम्झिँदा सम्झिँदै सम्झिन सक्नु भएको छैन, त्यो पनि म जानकारी गराउन चाहन्छु।
यो के अरे यो उसमा छ नि गङ्गा भवनमा भएको सङ्घ संस्था के
हजुर, कहाँनिर कति नम्बर वडा?
यो सङ्गमचोकमा छ नि त्यो, त्यसको हात्तीमालोले पनि मलाई सहयोग गरेको हो।
हातेमालो। हजुर
अनि त्यसरी अब सङ्घ संस्थाले, म बसेको सङ्घ संस्थाले सबैले मलाई सहयोग गर्नुभएको हो, तिनीहरूले पनि धेरै धेरै धन्यवाद।
हजुर, सम्पूर्णलाई दाइले धन्यवाद दिनुभएको छ। तपाईँले सहयोग गर्नुभएको छ र तपाईँ छुट्नु भएको छ भने नरिसाउनु होला, किनभने दाइले धेरै दुःखमा साथ पाएर खुसी हुनुहुन्छ दाइ। र पछिल्लो समय वडाबाट पनि पहल भएर जस यो अब मेरो सबै सिद्धि भनेर जस आफ्नो हिसाबले वडाले पनि केही पहल गरेर अलिकति यसलाई चाहिँ बनाइदिएको छ। त्यसमा पनि वडा अध्यक्ष लगायत वडा नम्बर 18लाई पनि हामी पनि धन्यवाद दिन चाहन्छौँ। र दाइ के भन्नुपर्दा अब छोटो कुराकानी गऱ्यौँ, तपाईँको लागि हामीले पहल गर्दैछौँ भनेर वडादेखि विभिन्न व्यक्तिहरूले भनिरहँदाखेरि हामी प्रत्यक्ष हेर्नका लागि पनि यहाँ आइपुगेका हौँ। के भन्नुहुन्छ?
हजुर, यो हाम्रो यो क्रिस्चियन सङ्घ संस्थाले पनि मलाई सहयोग गर्यो। अब क्रिस्चियन इसाई समाजको अब ऊ छ, अनि तिनीहरूले पनि त्यो बेलामै अनि त्यसरी अब उ थियो वाणी सङ्घले जस्तै अनि सहयोग गर्न आउनुभएको तिनीहरूले पनि।
उपमहानगर पनि आउनुभयो।
हजुर, उपनगरपालिकाबाट पनि आउनुभयो। अब धेरै त्यही हो, सबैले मलाई धेरै सहयोग गर्नुभएको।
अब केही भन्नुपर्दा सम्पूर्णलाई अब भनिदिनु आफ्नो तर्फबाट।
अब सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण सङ्घ संस्थाहरूले अब मलाई सहयोग गर्नुभएको छ, धन्यवाद तिनीहरूको लागि।
हस्, फागुनमा आएका थियौँ जुन बेलामा आगलागी भएको थियो र अहिले उहाँले धन्यवाद दिन पनि चाहनुभएको थियो र धन्यवाद दिने मौका पनि जुर्यो। दाइले सबैलाई धन्यवाद दिनुभएको छ र सहयोग गरेका हौँ, उहाँले सबैले सम्झिनु भएको छ। यदि कसैलाई सम्झिन सक्नु भएको छैन भने कृपया नरिसाउनु होला। दाइले सम्झिने कोसिस गर्नुभएको थियो, सम्झिन नसक्नु भएको हो है, तपाईँले सम्झिरहनु भएको छ, किनभने मलाई दुःखमा साथ दिनुभयो भनेर धेरै खुसी हुनुभएको छ दाइ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आगलागी भएकै समयमा आएर वडा नम्बर 18 को वडा अध्यक्ष अनिल बानियाँ दाइसँग पनि हामीले सोधेका थियौँ, अब तपाईँबाट के हुन्छ त भनेर। म एक महिनाभित्रमा उहाँको केही यो अलिकति हेर्न लायक बनाइदिन्छु म भनेर वचन दिनुभएको थियो। त्यो वचन पुरा गरिसक्नु भएको रहेछ आफ्नो पहलबाट। धन्यवाद दिन चाहन्छु दाइ।
धन्यवाद, धन्यवाद।
धन्यवाद दाइ।
अहिलेसम्म के अरे खाद्यान्नहरू अहिलेसम्म नै छ अरे के सहयोग गरेको खाद्यान्नहरू भनेर भन्नुहुन्छ। अनि उहाँको चाहिँ नछुटोस्, कुनै पनि नछुटोस्, मैले अघि भन्न सकिनँ भनेर भन्नुहुन्छ।
जे होस्, पालुङका आफन्तहरूले पनि सहयोग गर्नुभयो,
पालुङका आफन्त यहाँको टोलवासीहरू।
टोलवासीले त सहयोग गरिहाल्नुभयो होइन। पानी हाल्ने त उहाँ हाम्रो सर हुनुहुँदैछ सबभन्दा पहिला। सरको नाम?
रवि शर्मा।
छेउमै हो हजुर घर?
यही हो।